नमस्कार, रेडियो कान्तिपुरमा कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलमा 15 जना राज्यमन्त्री थपिएका छन्। यो सँगै मन्त्रीमण्डल 50 सदस्यीय भएको छ। रेडियो कान्तिपुर गणतन्त्र स्थापनापछि यो सबैभन्दा ठूलो मन्त्रीमण्डल हो। यसअघि तत्कालीन बाबुराम भट्टराई नेतृत्वमा 2049 नेतृत्वमा 49 सदस्यीय बनेको थियो। मन्त्रीमण्डलमा प्रधानमन्त्री, 26 मन्त्री र 23 राज्यमन्त्री भएका छन्। आज चौथो पटक मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री देउवाले कंग्रेसबाट 12 र लोकतान्त्रिक फोरमबाट 3 जना राज्यमन्त्री थप्नु भएको हो। देउवाले राप्रपा र अन्य साना दलको लागि भन्दै अझै 4वटा मन्त्रालय आफूसँगै राख्नु भएको छ। 4 मन्त्री थपिएपछि देउवाको मन्त्रीमण्डल 54 सदस्यीय हुनेछ। थपिएका राज्यमन्त्रीको आजै कार्यविभाजन गरिएको छ। सीता गुरुङ भौतिक पूर्वाधार तथा यातायात, सरिता प्रसाई कृषि विकास, शेषनाथ अधिकारी शिक्षा, नरबहादुर चन्द वाणिज्य, अब्दुल रज्जाक गद्दे खानेपानी, तप्तबहादुर विष्ट सूचना तथा सञ्चार, अमरसिंह पुन सिंचाई, दिलमान पाखरिन कानून न्याय तथा संसदीय मामिला राज्यमन्त्री बन्नुभएको हो। यस्तै उदय शमशेर राणा अर्थ, दिल्लीबहादुर चौधरी श्रम तथा रोजगार, तेजुलाल चौधरी युवा तथा खेलकुद, चम्पादेवी खड्का सहकारी तथा गरिबी निवारण, जनकराज चौधरी संघीय मामिला तथा स्थानीय विकास, सुमित्रा थरुनी संस्कृति पर्यटन तथा नागरिक उड्डयन, यशोदा कुमारी लामा भूमि सुधार तथा व्यवस्था राज्य मन्त्री बन्नुभएको छ। भलबाढीले सबैभन्दा बढी प्रभावित हुने विराटनगर महानगरपालिका क्षेत्रका खोला किनारका बस्ती हटाइने भएको छ। खोला किनार घर बनाएर बस्दै आएका सर्वसाधारणलाई सुरक्षित राख्न अन्यन्त्र सारिने महानगरपालिकाले जनाएको छ। खास गरी महानगरको पूर्वमा पर्ने सिंघिया र पश्चिममा पर्ने केसलिया खोला किनारका बस्ती यसपालिको बाढीमा सबैभन्दा बढी प्रभावित भएका छन्। त्यस क्षेत्रका सयौं घर बाढीले क्षतिग्रस्त छन्। महानगरपालिका प्रमुख भीम पराजुलीका अनुसार आवासको क्षेत्रमा काम गर्दै आएका विभिन्न दातृ संस्थासँग समन्वय र सहकार्य गरी खोला किनारका बस्ती सार्ने योजना बनाइएको छ। रेडियो कान्तिपुरमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले काठमाडौँ नेसनल मेडिकल कलेजको अध्ययन गर्न 8 सदस्यीय छानबिन समिति गठन गरेको छ। बन्द रहेको अस्पताललाई मेडिकल कलेज सञ्चालन गर्न अनुमति दिएको खबर सञ्चार माध्यममा आएपछि मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट अनुगमन गर्न समिति गठन गरेको हो। समिति सदस्यमा डाक्टर दिपेन्द्र रमण सिंह, गुणराज लोहनी, भोलाराम श्रेष्ठ, औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल, डाक्टर रुना झा, डाक्टर स्वयं प्रकाश पण्डित, कविता अर्याल र भवनाथ खतिवड़ा छन्। स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले मन्त्रीस्तरीय निर्णयबाट कार्यदल बनाइएको बताउनुभयो। अस्पतालबारे विस्तृत बुझेर प्रतिवेदन पेश गर्न कार्यदललाई एक साताको समयावधि दिइएको छ। व्यवस्थापिका संसदको विकास समितिले बाढी पहिरोका कारण भएको भौतिक पूर्वाधारको क्षति र निर्माण सम्बन्धी एकीकृत कार्य योजनाको प्रतिवेदन समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बाढी पहिरोले पुर्याएको भौतिक क्षति र त्यसपछिको पुनर्निर्माणको एकीकृत कार्य योजना प्रतिवेदन समितिमा पेश गर्न भौतिक पूर्वाधार तथा यातायात र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। वर्षेनी प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग लगायत सम्बद्ध सबै निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले पुल लगायतका भौतिक संरचनाको निर्माण गर्दा यसको डिजाइनमा त्रुटि भई राज्यले ठूलो क्षति बेहोर्नु परेकाले ठूला संरचना निर्माण गर्दा भूबनौट अनुसार अध्ययन गरी निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।